नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। छैन चहल पहल, छैन तयारी, सोभियु निर्वाचन नहोस् हावादारी। र निर्माणमा लापरवाही, छैन गुणस्तरीय काम, कमिसन र चलखेल राज्य कोष झ्वाम। हाम्रो विश्वविद्यालय प्राज्ञिक थलो तर राजनीति गर्ने अखाडा पनि हो। अझ त्यति मात्र होइन, मुलुकको राजनीतिक नेतृत्व उत्पादन र आन्दोलनको मसाल बोक्ने थलो पनि हो विश्वविद्यालय। पछिल्ला समय विद्यार्थीहरूको हक हित र शैक्षिक सुधारका एजेन्डा बोकेर विद्यार्थी संगठनहरू क्याम्पस र विश्वविद्यालयमा राजनीति गरिरहेका छन्। विद्यार्थी राजनीति गर्ने नेताहरूको एउटै सपना र धोको हुन्छ, एक पटक आफूले राजनीति गरेको क्याम्पसको सोभियो सभापति बन्ने र राजनीतिक पृष्ठभूमि र भविष्य बनाउने। त्यसैले कपाल दारी फुल्दा समेत पनि क्याम्पस रुङ्ने नेताहरू धेरै छन्। तर पछिल्लो समय सोभियो सभापति बन्ने 28 वर्षे उमेर हदबन्दी लगाएपछि 8 वर्षदेखि सोभियो निर्वाचन भएन भनेर धरना र जुलुस गर्नेहरू यसपटक सोभियो निर्वाचन आउन केही दिन बाँकी रहँदा पनि चुपचाप जस्तै छन्। उमेरको हदले गर्नु गरेछ है नेताज्यू।
कुनै बेला राजनीति गर्नेहरूको मुख्य अखडा हुने गर्थ्यो क्याम्पसहरू। सोभियो निर्वाचनको मिति घोषणा गरेपछि त क्याम्पसमा चहल पहल मात्र होइन, तरवार हानाहान भएको पनि सुनिने गर्थ्यो। विद्यार्थीहरूलाई आफ्नो पक्षमा पार्न विद्यार्थी नेताहरूले अनेक हत्काण्ड अपनाउँथे। झिसमिसेदेखि साँझसम्म दारी कपाल फुलेका प्राध्यापक भन्दा पाका उमेरका विद्यार्थी नेताहरूको हुलका हुल देखिन्थ्यो। पर्चा, पम्पलेट, पोस्टर, ब्यानर र भित्ते लेखनले क्याम्पसका भित्ताहरू रङ्ग्याइन्थ्यो। पार्टीका नेतादेखि कलाकारसम्म लगेर क्याम्पसमा अनेक कार्यक्रम गरिन्थ्यो। फर्जी विद्यार्थी भर्ना गर्न विद्यार्थी संगठनहरूलाई खर्च जुटाउन भ्याइ नभ्याइ हुन्थ्यो। तर यसपटक सोभियो निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा पनि त्रिभुवन विश्वविद्यालय र केन्द्रीय क्याम्पसदेखि आङ्गिक क्याम्पससम्म सुनसान छन् र केही महिना अघिसम्म 8 वर्षदेखि सोभियो निर्वाचन भएन भन्दै धरना र जुलुस कस्ने र डेलिगेसन जाने विद्यार्थी नेताहरू पनि यति बेला चुपचाप छन्। छोराछोरीले विश्वविद्यालयको अध्ययन पूरा गर्दा पनि सोभियो सभापति बन्ने रहर पालेर क्याम्पस धाउने विद्यार्थी नेता पनि क्याम्पसमा नै आउन छाडेका छन्। अहिले जीवनको आधा उमेर जाँदा पनि सोभियो सभापति बन्ने रहर पालेर क्याम्पस चार्ने नेताहरू सोभियो निर्वाचन आउन केही दिन मात्र बाँकी रहे पनि क्याम्पसमा देखिँदैनन्। हो, सोभियो निर्वाचनमा उम्मेद्वार हुनको लागि 28 वर्ष उमेरको हदबन्दी लागू भएपछि यति बेला जीवनभर विद्यार्थी राजनीति गरेर एकपटक सोभियो सभापति बन्ने धोको पालेकाहरूको सपना चकनाचुर भएको छ। त्यसैले धेरै मारामार हुने सोभियो निर्वाचनमा यसपटक चहल पहल देखिँदैन अनि विद्यार्थी नेताहरू यसो भन्छन्।
यो विद्यार्थी आन्दोलन जब राजनीतिक दलहरू प्रतिबन्धित अवस्थामा थिए त्यति बेला स्वतन्त्र विद्यार्थी युनियन र विद्यार्थीहरूको भूमिका भनेको शैक्षिक एजेन्डा र राजनीतिक एजेन्डा थियो र त्यति बेला खास गरी सडकमा नेतृत्व गर्ने विद्यार्थीहरू नै थिए। त्यसका निम्ति अगाडि फ्रन्ट साइजमा देखिन्थ्यो। आज राजनीतिक दलहरू विश्वविद्यालयका पदाधिकारी भागभण्डा गर्दै अगाडि बढिराखेको बेलामा विद्यार्थी संगठनहरूको कोही भूमिका छैन भन्ने कुरा चाहिँ त्यो देखिन खोजेको।
उसो त विद्यार्थी हकहित र शैक्षिक सुधारको लागि भनेर विद्यार्थी संगठनहरूले विद्यार्थी राजनीति गरे पनि पार्टीको एजेन्डामा आन्दोलन गर्ने र पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा सडक तताउने काममै सीमित छन् विद्यार्थी संगठन। त्यसैले पाका उमेरका विद्यार्थी नेताहरूलाई वितृष्णा मात्र बढेको छैन। यसपटकको सोभि निर्वाचनमा कुनै पनि संगठनले शैक्षिक मुद्दामा बहस गर्ने र शैक्षिक मुद्दालाई उठाएको समेत देखिँदैन।
विद्यार्थी चाहिँ को वर्गीय हितको पक्षमा मात्र होइन, जनजीविकाको सन्दर्भमा पनि हामीले यथेष्ट मुद्दाहरू उठाएका छौँ। जस्तै पेट्रोलियम पदार्थको मूल्य अभिवृद्धि गर्ने क्रममा हामीले पटक पटक चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। जस्तै चाहिँ 45% विद्यार्थीहरूलाई छुट दिलाउने कुरामा विद्यार्थीहरूको यो संयुक्त आन्दोलनको एउटा परिणाम पनि हो। जस्तै चाहिँ विद्यार्थीहरूलाई चाहिँ सरकारी अस्पतालहरूमा 50% छुटको व्यवस्था गर्ने पनि हाम्रो यथेष्ट चाहिँ भूमिका रहेको छ।
विद्यार्थीका पक्षमा को बढी केन्द्रित भएर लागेको छ, कसले विद्यार्थीका चाहिँ आवाजहरूलाई, विद्यार्थीका मागहरूलाई सम्बोधन गरेको छ, उठाएको छ र ती मागहरूलाई पूरा गर्नका निम्ति लागेको छ भन्ने कुराको चाहिँ जाँच्ने आधार, नाप्ने थलो त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो। एक महिना एक दिनपछि सोभि निर्वाचन आउँदैछ, त्यसबाट आउने परिणामले को विद्यार्थीको वास्तविक सङ्गठन हो भन्ने कुरा प्रमाणित गरियो।
हो, एकातिर अहिले उमेर हदबन्दीले सभापति बन्न क्याम्पस रुँगेर बसेका अङ्कल आन्टी उमेर समूहका विद्यार्थी नेताहरू त्यसै बाहिरका छन् भने अर्कोतिर शैक्षिक एजेन्डा विहीन देखिँदैछ सोभि निर्वाचन। त्यसो त आफ्नो सपनामा तुषारापात भएपछि कतिपय विद्यार्थी नेताहरूले पार्टीका नेताहरूलाई उमेर हदबन्दी हटाउन हारगुहार पनि नगरेका होइनन्। अर्कोतर्फ यसपटक सोभि निर्वाचनमा चहल पहल नदेखिनुमा सेमिस्टर प्रणालीको पढाइ सुरु हुनु पनि हो, त्यसले पनि केही भूमिका खेलेको छ। पहिला पहिला पढ्न भन्दा पनि राजनीति गर्न क्याम्पस जाने परिपाटीलाई अहिले सेमिस्टर प्रणालीले धक्का दिएपछि क्याम्पसलाई अखडा बनाएर राजनीति गर्नेहरू बाहिरिन थालेका छन्। त्यसले पनि यसपटकको सोभि निर्वाचनमा चहल पहल देखिँदैन। हो, 28 वर्षीय उमेरहरूले सोभि सभापति बनेर क्याम्पसको शैक्षिक गतिविधिमा खेलेर आय आर्जन गर्नेहरू धेरैलाई तोड परेको छ, उनीहरूको आकांक्षामा धक्का लागेको छ। तर थुप्रै विकृतिका बावजुद पनि विद्यार्थीहरूको हक अधिकारको लागि सोभि निर्वाचन आवश्यक छ। तर यसलाई विगतको जस्तो रणभूमि र राजनीतिक प्रतिष्ठाका लागि प्रयोग गर्ने भन्दा पनि शैक्षिक सुधार र विद्यार्थीको हकका लागि काम गर्ने साझा संगठनका रूपमा विकास गर्नु आवश्यक छ। अनि मात्र विद्यार्थीहरूको सोभि निर्वाचनप्रति आकर्षण हुन सक्छ। होइन भने मिति तोकेर पनि निर्वाचन नहुने टुङ्गो नभएको सोभि निर्वाचनमा र विद्यार्थी संगठनप्रति नै विद्यार्थीहरूको वितृष्णा हुनेछ। त्यो विषयमा पनि विद्यार्थी राजनीति गर्नेहरूले हेक्का राख्नु पर्यो, सोभिउलाई व्यवस्थित र मर्यादित बनाउनु पर्यो। अनि मात्र होला सोभि निर्वाचनको सार्थकता र सोभिउको आवश्यकता, होइन र?
विकास निर्माणका काम धराप जस्ता छन्। विकासका लागि छुट्याइएको बजेट विकास निर्माणका लागि भन्दा पनि ठेकेदार पोस्नका लागि हो कि जस्तो। ठेकेदारदेखि कर्मचारीसम्म, स्थानीयदेखि राजनीतिक नेतासम्म विकासको काममा नाफा र कमिसन खोज्ने गर्छन्। त्यसैले विकासका लागि छुट्याइएको बजेट कमिसन बाँड्दा बाँड्दै सकिन्छ। विकास निर्माणको काम पुरपार र बिल भुक्तानीका लागि मात्र जस्तो देखिन्छ। त्यसैले हाम्रा भौतिक संरचना गुणस्तरहीन बनिरहेका छन्। 10 वर्ष टिक्नुपर्ने काम 1 वर्ष टिक्दैन, 1 वर्ष सम्पन्न हुनुपर्ने काम दशकसम्म बन्दैन। गुणस्तरहीन काम भएर जन जनले शास्ति पाउँदा पनि कसैले चासो नदिने। भत्केको देशको बिग्रेको चाल, जता हेऱ्यो उतै प्वालै प्वाल भन्ने पारा कहिलेसम्म?
हुलाकी राजमार्ग आयोजना अन्तर्गत सप्तरीको दिगुवा र पकरी गाविस स्थित खाँडा खोलामा 2060 सालदेखि 66 सालसम्ममा तत्कालीन भौतिक निर्माण तथा योजना मन्त्री विजय कुमार गच्छदार सहित विभिन्न सरकारका मन्त्रीहरूले यो पुल निर्माण गर्न 6 पटक शिलान्यास नै गरेका थिए र बल्ल तल्ल यो पुल बन्यो। तर यति बेला पुलको दुवैतर्फ निर्माण थालेको 520 मिटरको एप्रोच बाँधको काम पनि गुणस्तरहीन हुन थालेपछि पुल नै भाँसिने खतरा बढेको हो। पटक पटक म्याद थपेर बनेको पुल निर्माणको काम त सकियो, तर अहिले बाँध निर्माणको काम गुणस्तरहीन हुँदा पुलको पिलर भाँसिने खतरा बढेको छ। बाढीले कटानको जोखिम देखिएको छ। त्यति मात्र होइन, गाउँ नै वर्षायाममा डुबानमा पर्न सक्ने भन्दै स्थानीयहरू आक्रोशित बनिरहेका छन्।
माटो दिने ठाउँमा बालु दिन्छ, धेरै खाल्टो खुल्टो भएर जताततै खाल्टो, पुरै नदी डुबान मेरो गाउँ छ, पुरै कुनै चान्सै छैन।
बाँध भएपछि यो रोड भएपछि हाम्रो गाउँ पुरै डुबानमा छ। यसको कुनै न साइफन छ, न कुनै पानीको निकास छ, न कुनै यसको के भन्ने, अब यो बालुवाको लागि यो दिएछ, यो रोडको लागि पनि यो भए छैन। यो बरु हामी भन्ने के भन्छ, एउटा बाँध यता पहिला के भन्दै थियो यसले, यसमा एसपान दिनुपर्छ, यो रोड भन्दा यता एउटा बाँध दिनुपर्छ। पहिला भन्दाखेरि यसले के भन्दै थियो, यताबाट हामी बाँध बनाउँदैछु, अरू फेरि एउटा जुन छ रोड बनाउनु पर्छ, हामी काम गर्दै जान्छु, तपाईँहरू यहाँ हेर्दै जानु। हामीहरू हेर्दै गए। अब लास्टमा आएर के भयो, काम सिद्धिन लाग्यो यिनीहरूबाट। अब के भयो, कसरी भयो, हामीलाई कानमा आयो हाम्रो स्थानीयवासीलाई, यो काम त भइरहेछ, काम त भइसकेछ, अब सबै गाडीहरू गइरहेछ।
स्थानीयहरू ठेकेदार र प्राविधिकको मिलेमतोमा गुणस्तरहीन काम हुँदा त्यसले पुल भाँसिने र बस्तीमा बाढी पस्ने जोखिम रहेको भन्दै गुनासो गरे पनि कुनै निकायले सुनवाई गरेको छैन। खाँडा खोलाको बीच भागमै पुल निर्माण गरिएको छ। खोलालाई बीच भागबाट बगाउन, धारलाई फर्काउन र मुख्य सडकसम्म जोड्नको लागि खोलामा एप्रोच बाँध निर्माणको काम यति बेला धमाधम हुँदैछ। तर उक्त बाँध निर्माणको क्रममा माटोले फिलिङ गर्नुपर्ने ठाउँमा बालुवाको प्रयोग भइरहेको छ। माटो ग्राभेल हाल्नुपर्ने ठाउँमा बालुवाले काम चलाएर ठेकेदारले त्यहीँको बालुवा प्रयोग गरिरहेका छन्, जसले गर्दा खोलाको सतहदेखि पुलको उचाइ बढी भएको छ भने बाँधको छेउमै ठूल्ठूला पानीसहित खाल्डो बनेको छ। त्यति मात्र नभई बीच खोलामै पुलसँग सडक जोड्न निर्माण भइरहेको एप्रोच बाँधमा बोल्डर क्रेटिङ गर्नुपर्नेमा घाँसको दुबो लगाउने तयारी गरेका छन् ठेकेदारले। त्यसबाहेक वर्षातमा पश्चिमतर्फ जम्मा हुने पानीलाई खोलामा हाल्न हिम पाइप नहाल्दा उक्त क्षेत्रको भूभाग डुबानमा पर्ने चिन्ता छ। तर निर्माण पक्ष भने गुणस्तरीय काम भएको दावी गर्न पछि पर्दैन।
एउटा कस्तो भनेपछि हाम्रो बिओक्यू अनुसार जति क्वान्टिटी थियो त्यो हिसाबले जति डिजाइन गरिएको थियो, यो पहिला डिजाइनरले जति डिजाइन गरेको थियो त्यही अनुसारले हामीले त्योभन्दा हल्का बढाएर नै गरेको छौँ। उहाँले चाहिँ नि 200 मिटर माथि 100 मिटर तल मात्रै दिनुभएको थियो ग्याबिनको काम। अहिले हामीले 150 मिटर तल माथि 250 मिटर।
हो, हाम्रा विकास निर्माणको काममा यसरी नै चलखेल हुन्छ। पुरपार गरेर देखाउन र बिल पास गराउनको लागि मात्रै हो काम भने जस्तो गरिन्छ। विकास निर्माणको काममा यस्तै बेथिति भित्रिएको छ। हो, धमिराले खाएको काठ जस्तै भएका छन् हाम्रा विकास निर्माणका काम। सधैँ विकास निर्माणको काममा यस्तै हुन्छ। नेतादेखि टाटाबाटासम्म अनि डनदेखि स्थानीय गुण्डागर्दी गर्नेसम्म, कर्मचारीदेखि प्राविधिकसम्म सबैलाई चुस्की खुवाएर मात्र बिल पास हुन्छ, ठेक्का हात लाग्छ। त्यसैले विकासे बजेट कमिसनमा बाँड्दै आधा सकिन्छ अनि आधा पनि ठेकेदारले गतिलो मुनाफा राखेर मात्र 5 बोरा सिमेन्ट हाल्नुपर्ने ठाउँमा 1 बोरा सिमेन्ट हालेर काम चलाउँछन्। त्यसैले हाम्रो विकास निर्माणका काम धराप बनिरहेका छन्। अब यस विषयमा पनि अनुगमन र निगरानी गर्नु पर्यो। विकासे अड्डा हाँक्नेहरूले अब यतातिर पनि ध्यान दिनु पर्यो। हाम्रा विकास निर्माणका काम कतिको गुणस्तरीय छन् अनि ठेकेदारले कहाँ कसरी बदमासी गरेको छ त्यसलाई पनि हेर्नु पर्यो।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।